आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
केटाले फकाउन नसके जस्तो छ है।
ए गाउँदिनु म।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस
बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
देउता मानेनन् के हो, फकाउनु पर्छ के हो?
मन्त्र हाल्नुपर्छ होला।
ए मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
केटाले फकाउन नसके जस्तो छ है।
ए गाउँदिनु म।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो खोज सोझी ठानेर।
ढिलो आयो कडा आयो।
ल है केटाको इज्जत राख सोचेर।
हे यता सुन, तिनतले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर।
समग्र व्यवसायीहरूको तर्फबाट पनि मन्तव्य राखेर कार्यक्रमले हामी विसर्जन गर्नेछौँ। त्यसपछि हाम्रा कलाकार साथीहरूले करिब 3:30 देखि 4 बजेसम्म यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ। आशा छ यहाँहरू सबै सुरुदेखि अन्त्यसम्म यो कार्यक्रममा यहाँहरू रहनुहुनेछ। र मैले सबै कार्यक्रमहरूमा भन्ने गरेको छु कि हाम्रो व्यवसायी सङ्घका आदरणीय व्यवसायी सदस्य साथीहरू इमान्दार हुनुहुन्छ, समय सापेक्ष हुनुहुन्छ र समयलाई सदुपयोग गर्न यहाँहरूले जान्नुहुन्छ। त्यसकारण कार्यक्रम प्रारम्भदेखि समापनसम्म यहाँहरूको साथ र
काठमाडौँ होटल व्यवसायी सङ्घद्वारा आयोजित वृहत बनभोज तथा वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म काठमाडौँ होटल व्यवसायी सङ्घको महासचिव ध्रुव कार्कीको तर्फबाट र काठमाडौँ होटल व्यवसायी सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। 4 र 5 गते सुर्खेतमा आयोजना भएको होटल व्यवसायी महासंघ नेपालको अधिवेशनबाट नवनिर्वाचित केन्द्रीय पदाधिकारी, सदस्य, केन्द्रीय सदस्य तथा सल्लाहकारज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यसैले मैले नाम वाचन गर्नेछु, उहाँहरूले आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र खाताद्वारा सम्मान गरिदिनु हुनको लागि काठमाडौँ होटल व्यवसायी सङ्घका अध्यक्ष श्री पदम योङाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै नाम वाचन गर्न गइरहेको छु। महासङ्घ नेपालका कोषाध्यक्ष श्री तिलक कार्कीज्यूलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
10,000, 1 लाख, 1 लाखसम्म बानी तिर्नुहुन्छ भने 20-25 हजारसम्म, हामीले 30 हजारसम्म घरबाट ट्याक्स लिने गरेका छौँ। अझ सहजीकरण गर्न तपाईँहरूको साथमा यो सङ्घ ओडा बसेर अझ तपाईँहरूको व्यवसाय हितको लागि हामी सधैँ तपाईँहरूको साथमा रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो पिकनिक तपाईँहरूको बिचमा धेरै कलाकार आउनुहुन्छ, कहिलेकाहीँ मलाई पनि नाच्न मन लाग्थ्यो, लाग्छ नाच्न अलिअलि आउँछ पनि, तपाईँहरूसित नाच्ने मन हुँदा हुँदै पनि वडा कार्यालयको पिकनिक अर्को ठाउँमा छ, त्यहाँ पनि जानुपर्ने भएको कारणले तपाईँहरूसित नाच्न नसक्ने भई क्षमा माग्दै यो वार्षिक साधारण सभाको सफलताको पनि कामना गर्दै तपाईँहरू दिउँसभरि रमाइलो गर्नुहुनेछ र आफ्नो एक वर्ष दिनभरिको थकाइ आफ्ना साथीहरूको बिचमा 500 जना मेम्बर हुनुहुन्छ, त्यो बिचमा कतिपयले कतिलाई नचिन्न नि सक्नुहुन्छ। यस्ता कार्यक्रमहरूले अझ आत्मीयता बढ्छ। यो पिकनिकको पनि सफलताको कामना गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष ख्यामराज तिवारीज्यूलाई, उहाँले निकै महत्त्वपूर्ण आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। र अब मैले फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। माङ्गेना चेली चुम्लुङका अध्यक्ष टङ्गमाया लिम्बुज्यूलाई अथवा प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुङ होटल व्यवसायी सङ्घका अध्यक्ष भोजबहादुर गुरुङज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी महासङ्घ नेपालका पछाडि आउने साथीहरूलाई सम्मान गर्नको लागि।
हामीले त्यो दुःखलाई 364 दिन गरेका दुःखहरूलाई बिर्सिनको लागि एउटा खुल्ला ठाउँमा ल्याएर व्यवसायलाई एउटा मनोरञ्जन दिलाउने जुन यो प्रोग्राम गरेको छ, यो वास्तवमै उदाहरणीय छ। र यस्ता कार्यक्रमले एक त भाइचाराको नाता, कोपरेसन, सद्भाव बढ्छ भने अर्कोतर्फ व्यवसायहरूको पारिवारिक सम्बन्धहरू पनि झन मजबुत हुन्छ भन्ने कुरा मलाई लाग्छ। र यति मात्रै होइन, काठमाडौँ होटल व्यवसाय सङ्घ अघि नै अध्यक्षको प्रतिवेदनमा आइसकेको छ, कोषाध्यक्षको प्रतिवेदनमा आइसकेको छ, विभिन्न सामाजिक कामहरू पनि यो संस्थाले गरेको छ। विभिन्न सङ्घ संस्था, हस्पिटल, शिक्षा र पीडित व्यवसायीहरू, अशक्त व्यवसायीहरूको लागि पनि यो सङ्घ जागरुक छ। र यो सङ्घमा जति पनि अध्यक्षज्यू लगायत सिङ्गो समितिको एक खालको कोपरेसन र काम गर्ने एउटा ऊर्जा छ, यहाँहरूको वास्तवमै उदाहरणीय छ र यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै क्रममा आज मैले भन्नै पर्ने हुन्छ, आज हामी फागुन 3 गते भएको छ। जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको पनि यही आउँदो 17 गते हामी अधिवेशन सहितको साधारण सभा गर्दैछौँ। यहाँहरूलाई निमन्त्रणा सहित यहाँ व्यवसायका अग्रज साथीहरू हुनुहुन्छ, व्यवसायका प्रतिनिधि साथीहरू हुनुहुन्छ। म यहाँहरूलाई के गर्न चाहन्छु भने यत्रो महासङ्घलाई त हामीले सर्वसम्मत गरेर ल्याउन सफल भयौँ भने सायद यो संस्था पनि किन नहोला। प्रदेशले तपाईँको सर्वसम्मत गर्यो, महासङ्घले सर्वसम्मत गर्यो र जिल्लालाई पनि सर्वसम्मत गरेर एउटा चुस्त दुरुस्त र राम्रो टिम ल्याउन यहाँहरूको सबैको अहम भूमिका होस्, सहयोग होस्।
महासङ्घ नेपालमा भएको थियो, हामी सबैलाई थाहा छ, त्यसको समीक्षा पनि नगरौँ। त्योभन्दा पृथक ढङ्गले, त्योभन्दा फरक ढङ्गले अबको होटल व्यवसायी महासङ्घ अगाडि बढ्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। 1,50,000, 1.5 लाख व्यवसायीहरू होटल व्यवसायी महासङ्घ नेपालको आशा र भरोसामा रहनुभएका छन्। त्यसकारण होटल व्यवसायी महासङ्घ नेपालले अब बीजगणितीय हिसाबले होइन, अङ्कगणितीय हिसाबले अगाडि बढ्नु पर्यो। क्रमशः 1 देखि 2, 2 देखि 3, 3 देखि 4 यसरी जानु पर्यो। जम्पिङ गर्ने होइन, समानान्तर ढङ्गले एकताका साथ अगाडि बढ्नु पर्यो। एकताको सूत्रमा चाहिँ तपाईँको होटल व्यवसायी महासङ्घ नेपालले मुलुकभरि रहेका व्यवसायहरूलाई एकताको सूत्रमा सिलाउनु पर्यो, एकताको सूत्रमा गाभ्नु पर्यो। म शुभकामना दिन चाहन्छु। केही प्रदेशहरू सहभागी हुन बाँकी होला, यी सबै कुराहरूलाई हिजो कसले के भन्यो, कसले के गर्यो, यी सबै कुराहरूलाई बिर्सिएर अगाडि बढ्ने भने पक्कै होटल व्यवसायी महासङ्घ नेपाल महासङ्घ जस्तो हुन्छ होइन। कोही कसैलाई सानातिनो कुराहरूमा अल्झिने, मसिनो कुराहरूमा अल्झिने हो भने होटल व्यवसायी महासङ्घ नेपालको आशा र भरोसाका व्यवसायीहरू, त्यो 1.5 लाख व्यवसायीहरूले सराप्नेछन्। त्यो अवस्थामा होटल व्यवसायी महासङ्घ नेपालका पदाधिकारी तथा सम्पूर्ण कार्य समितिहरूलाई असहज परिस्थिति पनि सिर्जना हुनेछ। मलाई लाग्छ यी सबै कुराहरूलाई एकताका सूत्रमा लिएर अगाडि जानुहुनेछ। यो सन्देश होटल व्यवसायी महासङ्घको आजको यो कार्यक्रममा सहभागी हुनुहुने पदाधिकारी तथा सदस्य साथीहरूले होटल व्यवसायी महासङ्घ नेपालको आगामी बैठकमा लगेर सबै कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म यहाँ समक्ष फेरि पनि निवेदन गर्न चाहन्छु। मैले यति भन्दै कार्यक्रम लामो भइसकेको छ। यसपछि हाम्रो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरेर व्यस्त समयको बावजुद पनि यो बनभोज तथा वार्षिक साधारण सभामा यहाँहरूको आगमन भएको छ। त्यसकारण सिङ्गो काठमाडौँ होटल व्यवसायी सङ्घको तर्फबाट यहाँहरू सबैले धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै यसपछिको कार्यक्रम रहेको छ विभिन्न किसिमका सांगीतिक कार्यक्रमहरू। यहाँहरूको कार्यक्रम अब आउनै बाँकी छ। यहाँहरूको कार्यक्रम भनेको कम्मर भाँची भाँची नाच्ने र गीत गाउने कार्यक्रम अब आउँदैछ। त्यसको लागि लोकप्रिय कलाकारहरू तिलक बस्नेत, सुरेश राणा, रेखा खत्री र तपाईँहरू सबैको उपस्थितिमा यही स्पोर्टमा मनोरञ्जन प्रदान हुनेछ। भरपुर ढङ्गले पुग्ने गरी एक वर्षको चाहिँ थकानलाई मेटाउने गरी यो स्पोर्टमा यहाँले रमाइलो गर्नुहुनेछ भन्दै यहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको यो काठमाडौँ होटल व्यवसायी सङ्घद्वारा आयोजित बृहत बनभोज तथा वार्षिक साधारण सभाको उद्घाटन औपचारिक कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यसपछि सम्पूर्ण अनौपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको निमित्त लोकप्रिय कलाकार तिलक बस्नेतज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
मुर्झाए जस्तो छ। हिजोको मेहनत आज टन्न खाएर निकाल्नु होला। आज नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ है। अब सुरु हुन्छ। अझ नाच्ने हो तर साथ चाहिँ दिनुपर्छ। यो त।
तर पनि अलिकति लजाए जस्तो माहौल चाहिँ मैले देखेँ। फुर्ती देखाउनु पर्यो, नाच्नु पर्यो, रमाइलो गर्नु पर्यो। के छ तपाईँहरूको मनसाय? सानेजोमा नाच्ने हो कि दोहोरीमा?
ताली, म्युजिक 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 बजाइदिनुहोस्, त्यहाँबाट म्युजिक बजाइदिनुहोस्। हानिसक्नुभयो? ल ठिक छ। लौरो नटेक्नु है, लौरो टेक्न पाइँदैन। तपाईँ लौरो भुइँमा छुने कार्यक्रम खेल खतम हुनेछ। सिधा पारेर छोडिदिनुहोस्, सिधा स्ट्रेट। ओके, 1 2 3 गो समय सुरु। त्यहाँनिर मार्क गर्नु होला। उहाँ सेकेन्ड पर्सन हुनुहुन्छ, अगाडि चन्द्र थापा नै हुनुहुन्छ। ए म्युजिक सुरेश, एउटा ट्र्याक प्ले गर्नु हो। स्याबास। स्याबास। ओके, खेल खतम।
Snelle hoer op een snap. Nieuwe chain, ik ben geblest. In mijn zak heb ik een bom. Pull up game super strong. Ik praat niet de garage. Je pull up game is weak.
डिबी आले मगर, ए सरी डिबी पराजुली। वीरबहादुर खतिवडा कतापट्टि हुनुहुन्छ? सुदिन हमाल। वीरबहादुर खतिवडा हामी सम्झिरहेका छौँ, जिल्ला होटल व्यवसाय सङ्घका उपाध्यक्ष हो है। कतापट्टि हुनुहुन्छ सम्झिन चाहन्छु, आइदिनु होला। र अहिले सनिता खनाल हुनुहुन्छ। दिदीको लागि एकदम जोरदार ताली बजाइदिनु होला। सनिता खनाल उत्कृष्ट हुनुभएको छ र घैँटो फुटाउने खेल पनि समाप्त भएको छ यहाँनिर। तसर्थ हार्दिक बधाई छ। यो धनराशि कतिको हामी पछि घोषणा गर्नेछौँ।
मने छैनौ नि दिलवाले ओइ पैसा किमा त्यो माया पैसाले, किमा त्यो माया पैसाले, किमा त्यो माया पैसाले, किमा त्यो माया पैसाले। ठाउँको माया बिर्सियौ कि के हो नि पारा उता माया लाग्यो के तर्की नजर मोरीको हेराइछ झ्याङमारा ओइ पैसाले। अरे ठोक्न मात किमा त्यो माया पैसाले, किमा त्यो माया। एकै ठाउँमा बस्नुहोस्। ठिक छ, हामीसँग जम्मा 6 जना बाँकी हुनुहुन्छ। आउट हुनलाई एकदम बधाई छ। ओके, म्युजिक प्ले गर्नुहोस्। 7 होइन होइन, यो भाइ बाबु आउट भयो। होइन होइन होइन, फर्केर आएको बाबु ऊ हो, ऊ बाबु फर्केर आएको। ओके, म्युजिक प्ले गर्नुहोस्। ओके ओके, आउट हुनुहुन्छ। हामीसँग जम्मा 4 जना कन्टेस्टेन्ट हुनुहुन्छ। अब पालो जम्मा 3 जना रहनेछन्। ओके, म्युजिक प्ले गर्नुहोस्। मार्यो मार्यो युद्ध। वाउ, दुईजना। ए नानी यहाँ आउनुहोस् न, तपाईँ एकछिन यहाँ आउनुहोस् न। हजुरले 1000 थोरै हुन्छ भन्नुभएको, यहाँ गर्नुभएको है। तपाईँले जित्नु नै भयो पुरस्कार। अब जम्मा 100 रुपियाँ चाहिँ जित्नुलाई। अल the best है। 1000 रुपियाँ नै हो। तिमीलाई ड्याम नै 1000 जिती त मेरो ठुलो भूमिका छ, थाहा छ। धन्यवाद छ। तिम्रो नाम के? मानसी ढोकाको लागि जोरदार ताली बजाइदिनुहोस्। म्युजिकल चेयर बच्चाको तर्फबाट उत्कृष्ट हुनुभएको छ, बधाई छ। यसै गरी घैँटी फुटाउने कार्यक्रमबाट चाहिँ सनिता खनाल दिदी उत्कृष्ट हुनुभएको छ, उहाँलाई बधाई छ। र यो नाम टिपिदिनु होला। र यस पछाडि अब हाम्रो दिदीहरूको कतिजना हुनुहुन्छ? 19 जना हुनुहुनेछ। मेरो ठुलो भूमिका छ, थाहा छ।
धन्यवाद छ। तिम्रो नाम के? मानसी ढोकाको लागि जोरदार ताली बजाइदिनुहोस्। म्युजिकल चेयर बच्चाको तर्फबाट उत्कृष्ट हुनुभएको छ, बधाई छ। यसै गरी घैँटो फुटाउने कार्यक्रमबाट चाहिँ सनिता खनाल दिदी उत्कृष्ट हुनुभएको छ, उहाँलाई बधाई छ। र यो नाम टिपिदिनु होला। र यस पछाडि अब हाम्रो दिदीहरूको कतिजना हुनुहुन्छ? 19 जना हुनुहुनेछ। महाकाली देवकोटा, हजुर, निरा सुवेदी, यहाँहरू सबैलाई चाहिँ स्वागत छ कार्यक्रममा। आउनुहोस् म्युजिकल चेयरमा। र खाना पनि तयार भएको छ, यहाँहरूले खाना लिन सक्नुहुन्छ। यसलाई चाहिँ एउटा कुर्ची मात्र तान्ने है, एक एपिसोडमा एउटा मात्र कुर्ची।
ल ल ल,
ओके, हामी रेडी है।
हामी रेडी हो नि? ए ल,
चेयर खाली भएको छ। अब 1500 कमाउन एक दिन लाग्छ, किन यसरी लापरवाही गर्नुभएको? नाम गल्ती दिनुभएको छ, आउनुहोस्, बस्दा हुन्छ यहाँहरू। फर्केर जो ब्याक सर्छ वो आउट हुनेछ। यहाँहरूले चाहिँ यसलाई यो नियमको पालन गरिदिनु होला। फर्केर जो आएर बस्छ त्यो आउट हुनेछ है। तसर्थ यो चेयर खाली भएको छ, किन सबैजना आउनु भएको छैन? हामी दिदी हुनुहुन्छ, आइस हजुर, तपाईँ आउनुपर्छ यहाँ, आउनुहोस्। एकदम हामी सबैको अग्रज।
ओके।
ओके, अब हामी सुरु गर्छौँ। जतिजना छौँ, रातो टिका निधारमा टलक्क टल्कियो पनि आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। फर्स्ट हुनुहुन्छ जुन बहिनीलाई मैले चाहिँ पटक पटक बोलाएर चाहिँ हजुर त्यहाँ जानु पर्यो, हजुर त्यहाँ जानु पर्यो, जानुहोस्। दुईजना जानु पर्यो, एउटा मात्र कुर्सी निकाल्नु है। Okay, music play.
अगाडि छ, अगाडि अगाडि हजुर।
यो नाच्नु, यो पनि मेरै गीत हो, यो मेरो आफ्नै गीत हो, नाच्नु है। ए हजुर नाच्नु के, यहाँहरू नाच इन्जोय गर्नुहोस् है। ल ल ल ल ल ल ल ल ल ल, अन्डै बस्नु, हेर हेर दिदी हेर। आ मा मा
मा मा मा मा मा मा मा।
तपाईँले ओके, कतिजना आउट हुनु? एकजना है। जसको प्राइस 20,000 छ।
राखौला राखौला माया पिरिम साटौला डाँडै काटौला, ए आहै माया पिरिम साटौला डाँडै काटौला।
मेरी आमै कुकु। आहा, ए रातो टिका निधारमा टलक्क टल्कियो। हजुरलाई धन्यवाद छ, बस्नु भयो भने चाहिँ रातो टिकाको मैले एकदम चर्चा गरिरहेको छु दिदीको, धन्यवाद छ। र फेरि म्युजिक प्ले गर्न आग्रह गर्न चाहन्छु मैले।
मायाले दिएको गलबन्दी मायालुलाई किन्देउला शिरबन्दी।
कस्तो लाग्यो? ए रातो टिका निधारमा टलक्क टल्कियो। ए हजुर, मेरो त कर्मै नै थिएन, अर्कोले खुसी खोजिदियो है। Thank you so much दिदीको लागि चाहिँ केही छैन, रमाइलो हो यो। फर्स्ट हुनुहुन्छ। ओके, म्युजिक प्ले गरिदिनुहोस्।
माथि मायामा गोली चले थापिदिउला छाती, थापिदिउला छाती।
चस्मावाली
ए कोहीको आँखा नलाग मायाले बाँधेर राखौला, माया पिरिम साटौला डाँडै काटौला।
भएको छैन, भएको छैन।
ए मायाले बाँधेर राखौला राखौला, माया पिरिम साटौला डाँडै काटौला। ए आहै माया पिरिम काटौला।
जय महाकाली। आहा, एकदम हाम्रो चस्मावाली दिदी बहिनी ट्यालेन्टकै एकदम उहाँले आफ्नो नियम चाहिँ पालन गर्नुभएको छ। जो आउनु बधाई छ उहाँलाई पनि अर्को सालको लागि। महाकाली दिदीले जित्नुहुन्छ भने मलाई यहाँनिर। ओके, महाकाली दिदी बस्नु भएको छ हजुर, जोरदार तालीले स्वागत गरौँ उहाँलाई पनि। चस्मावाली गइदिनु भयो, मैले चस्मा खोल्ने मन लाग्यो हजुर, बडो समस्या कि यहाँनिर। ठिक छ,
किन्देउला शिरबन्दी।
अब जम्मा 3 जना हुनुहुन्छ हजुर, को जान्छ है?
मैले जस्तै लाग्ने तिमी बिना जिन्दगानी क्यारी होला मायाले बाँधेर राखौला माया
कुर्सी भाँचिने भयो हजुर दुई आज। जय महाकाली की जय महाकाली की। अझ एक पैसा भन्छु, जय महाकाली की, जय महाकाली की जय महाकाली की जय पशुपतिनाथ की। दिदी, दिदी, ए महाकाली दिदी, भक्कु बधाई छ हजुरलाई अर्को साललाई है। ओके, म्युजिक प्ले गर्नुहोस्।
पिरिम साटौला डाँडै काटौला। ए माया
मैले यता आउनु होला। ए हजुर, फेरि जितेपछि पुरा मक्ख के उहाँ पनि क्या स्टाइल देखाइदिने यार। सुरेश, ओके सुरेश।
टाढै बस म यहाँ नलम्बो दीर्घ गीता के काम बगतीमा आउँछ म नोट।
ओहो ल ल ल ल ल ल ल। ओहो ल लगाइदे यो जोबन मलाई दे।
बच्चाहरूको रमाइलो त हो।
एउटाले त नि कता मात्रै गरे सहिसकेको थियो।